प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दमृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती महालक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। हजुरहरूले पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ अनि गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 26 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 9 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागाह षष्ठी तिथि आज रात्रिको 8:20 सम्म, त्यस पछाडि सप्तमी धनिष्ठा नक्षत्र आज रात्रिको 9:20 सम्म, त्यस पछाडि शतभिषा। वैधृति योग आज रात्रिको 8:06 सम्म, त्यस पछाडि विष्कुम्भ। गरकरण आज बिहानको 9:34 सम्म, त्यस पछाडि बणिज। मकर राशिमा चन्द्रमा आज बिहानको 10:10 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा बिहानको 10:10 सम्म दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 10:10 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्र रातको 8:20 पछिदेखि रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ आज 10:10 देखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि मध्याह्नको 12:04 सम्म काल आग्नेय दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 3:31 देखि बेलुकाको 5:15 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी गर्नु त्यति राम्रो मानिँदैन। हजुरहरूले यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने थोरै जौ खानुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला आज बिहानको 5:10 देखि बिहानको 10:20 सम्म। शुभ बेला मध्याह्नको 12:04 देखि दिउँसोको 1:48 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा राहु बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म दशम भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज धैर्य धारण गरेर परिश्रम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज सानो प्रयासले पनि भाग्योन्नतिका केही अवसर आउन सक्ने समय हो। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा पनि अभिवृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। आज परोपकार र दान पुण्यका क्षेत्रमा तपाईहरूको मन जाने समय रहेको छ। आज तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको साथ र सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले दाजुभाइ, बन्धु बान्धव आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। रोकिएको काम बन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूमा आध्यात्मिक भावनाको विकास हुने समय पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले आज गर्नुभएका कामबाट लाभ लिन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। तपाईहरूले दैनिक जसो उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइराख्नु भएको छ भने लाभ लिन सक्ने समय सामान्य रूपमा देखिन्छ। अझ कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई सामान्य लाभ हुन्छ, तर अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। विशेष आज तपाईहरूले चाहिँ आफूले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। अनि आज तपाईहरूले ध्वासे रङको अधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। धेरै ठुलो समस्याहरू पर्ने थियो भने बच्न सक्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि घर गृहस्थमा आफूले काम गरिरहँदा खुसीको महसुस गर्नुहुनेछ। आज तपाईहरूको शरीरमा ऊर्जा थपिने समय पनि रहेको छ भने मिष्ठान्न भोजन ग्रहण गर्ने समय हो अथवा आफूले खाने दैनिक खानपानलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरू छात्र छात्रा आदिले आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार विद्या अध्ययनमा अघि बढ्दै हुनुहुन्छ भने अथवा खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। तपाईहरूले आजको दिनमा कुनै न कुनै नयाँ काम कार्य आदिको थालनी गर्ने सोच विचार गर्नुभएको छ भने जान्ने बुझ्नेको राय लिनुहोला, शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। आज बोलेर काम बनाउने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले कसैलाई केही कुराको निर्णय दिनुहुन्छ भने राम्रो समय हो। तपाईहरूका शत्रुहरू विनाश हुन्छन्। आज कमजोर उनीहरू रहन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। दम्पति बीचको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कर्मचारी वर्गलाई पनि राम्रो दिन छ। शुभ रङ तपाईहरूको ध्वासे, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म नवम भावमा रहेको चन्द्रमाले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले सोच्दै नसोचेको कुनै पनि काममा खट्नुपर्ने समय रहेको छ र आज हातमा अचानक तपाईहरूलाई धन लाभ हुन सक्ने अथवा कुनै न कुनै भौतिक चिजवस्तुहरू प्राप्त हुन सक्ने समय रहेको छ अथवा तपाईहरूलाई केही अवसर पनि आउन सक्दछ भन्ने समय हो। आज नकारात्मक सोच विचार हटाएर तपाईहरू काममा निस्कने महानुभावहरूका लागि दिन बलियो देखिएको छ। आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुन सक्ने समय हो।
तर दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरुको मन विचलित हुनेछ। आज तपाईहरुले हाके ताकेका काम धन्दा आदिमा दिनको सुरुवातमा चाहिँ केही बाधा अडचन आए तापनि नआत्तिनुहोला। आफूले गर्ने मेहनत निरन्तर गर्दै अघि बढ्नुहोला। आज तपाईहरुलाई पनि स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरुको स्वास्थ्यमा दिनको सुरुवातमा केही खराब संकेतहरू देखा पर्न सक्ने समय पनि हो, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरुको खराब भइरहेको थियो स्वास्थ्यमा भने सुधार हुँदै जान्छ भन्ने समय रहेको छ। बोलीमा मिठास आउने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरु हर्षित रहन सक्नुहुन्छ, प्रसन्न तपाईहरु रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवारका सदस्यले दिनको सुरुवातमा चाहिँ अलि तपाईहरुलाई तनाव दिन सक्दछन्, तर दिन ढल्किँदै जाँदा तपाईहरुले सम्झाइ बुझाइ गर्न सक्नुहुनेछ र तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई पनि तपाईहरुले आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मित्र र सहयोगीले पनि तपाईहरुलाई असाध्यै सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज सार्वजनिक हितका लागि कुनै पनि काम गर्नुहुन्छ, कुनै पनि प्रयास गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ, सम्मान र पुण्य बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा कुनै पनि अन्य काममा तपाईहरु सक्रिय रहनुपर्ने समय पनि रहेको हो। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवामा तपाईहरु लाग्नुपर्ने समय रहेको छ। आज गरिब गुरुबा आदिलाई तपाईहरुले सहयोग गर्दा भाग्यमा वृद्धि हुने समय पनि रहेको छ। आज रोकिएका कामलाई अगाडि बढाउनका लागि उचित समय तपाईहरुका लागि देखिएको छ, तर बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै कामलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि पनि मोलतोल गर्न नबिर्सनुहोला। भर्सक केही दिन केही समय धेरै ठुल्ठुला नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आफूले पर्खनु राम्रो हुनेछ, नत्र महँगोमा पर्न सक्ने, किनेर ल्याइसकेपछि असन्तुष्ट आफू रहन सक्ने यस्तो स्थिति रहनेछ। कतै लामा अथवा छोटा दूरीका यात्रामा निस्कन सक्ने समय पनि हो अथवा योजना बनाउन सक्नुहुन्छ घुमफिरका लागि भन्ने समय रहेको छ। आज गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात अलि आफूले सोचे जस्तो नहोला, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई पनि आराम मिल्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने दिन हो र लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले सतर्क र सचेत भएर काममा खट्न सके राम्रो हुन्छ। शुभ अङ्क तपाईहरुको 5 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि आज देखिएको छ। यानि कि आज बिहानको 10:10 सम्म आठौं भावमा रहेको चन्द्रमाले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवात तपाईहरुका लागि त्यति सकारात्मक होइन, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज मनमा देखिएका निराशा र खिन्नता क्रमशः घट्न सक्ने समय रहेको हो। हुन त दिनको सुरुवातमा चाहिँ तपाईहरुले सोचेको काममा अगाडि बढिरहँदाखेरि पनि आफूलाई चाहिँ काहीँ न काहीँ समस्या परेको महसुस गर्नुहुनेछ। बाधा अडचन काममा आउन सक्ने अनि काम नबन्ने यस्तो स्थिति दिनको सुरुवातमा रहनेछ। तर दिन ढल्किँदै जाँदा तपाईहरुले सकारात्मक सोच्नुहुन्छ अनि दोस्रो व्यक्तिको सहायता लिएर तपाईहरु काममा निस्कनुहुन्छ भने तपाईहरुलाई बिस्तारो बिस्तार राम्रो हुन्छ भन्ने समय रहेको छ।
आज दिनको सुरुवातमा तपाईहरूले चाहिँ कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्ने समय रहेको छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै रहन सक्ने समय पनि हो हुन त, तर आज तपाईहरूले दिन ढल्किँदै जाँदा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि पनि आजको दिनमा राम्रो हुँदैन, तर पुरानै काम कार्य आदिलाई अगाडि बढाउनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। आफूले ताके अनुरूप तुरुन्तै आफूले सोचेकै समयमा काममा निस्कन अनि काम बनाउन अलि नसके तापनि दिनको अन्त्यमा भने निरन्तर आफू खटिरहनु भयो भने सफल बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूको निर्णय पनि सार्थक बन्ने समय रहेको छ। मित्रवर्गबाट पनि सोचे जस्तो साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब तपाईहरूले जस्तो सोच्नुहुन्छ त्यस्तै प्रकारको लगभग साथीभाइ आदिले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय हो। आज तपाईहरूले चाहिँ आफ्नो बानी व्यवहारलाई अलि सुधार गर्नुपर्ने समय पनि रहेको छ। अनि आज तपाईहरूले परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा हल्का कालो कालो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने धेरै ठुलो हुन सक्ने समस्याबाट तपाईहरू बच्न सक्नुहुनेछ। अनि आज धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुहोला। कसैलाई धेरै ठुलो धनराशि दिनुहुन्छ भने लिने बेलामा तपाईहरूलाई समस्या पर्छ। अनि आफूले आज धेरै ठुलो धनराशि लिनुहुन्छ भने पनि दिनका लागि आफूले सोचेकै समयमा सकिँदैन। यस्तो स्थिति तपाईहरूका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिले दिनभरि आफूले आफ्नो काममा खट्नुपर्ने समय रहेको छ। घर बाहिरका काममा पनि खट्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय पनि देखिएको हो। कर्मचारी वर्ग हुनुहुन्छ, हाकिम वर्ग हुनुहुन्छ भने तपाईहरूले अलि फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि आफूले काममा खटिरहँदाखेरि पनि लाभ त लिन सक्नुहुन्छ, तर सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आफ्नो ठाउँ देश अनुसार अलि सोचेर काममा अगाडि बढ्नुहोला। काममा अगाडि बढिरहँदा कसैसँग बोल्दाखेरि अलि होस पुर्याउनुहोला, नभए समस्यामा पर्न सकिन्छ, दण्ड जरिमानामा पर्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि लाभदायक समय मान्न सकिन्छ। प्रेमी प्रेमिकाले पनि अलि बाणीमा कन्ट्रोल गरे राम्रो हुन्छ। शुभ रङ आजको कालो, शुभ दिशा तपाईहरूको उत्तर, शुभ अङ्क 8 अङ्क अनि आजको सहयोगी राशि सिंह, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म सातौं भावमा रहेको चन्द्रमाले त्यसपछि आठौं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यस्तो अवस्थामा तपाईहरूले दिनको सुरुवातमा आफ्नो मन प्रफुल्ल भएको महसुस गर्नुहुनेछ। तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने सूर्योदयसँगै आफू काममा निस्कनुहोला। बिहानैको समयमा आफूले काममा खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। नभए दिन ढल्किँदै जाँदा अलि तपाईहरूमा आलस्यपन पनि बढ्न सक्छ अनि आफूले सोचेकै समयमा काम बनाउन पनि निकै हम्मे हम्मे पर्छ भन्ने स्थिति देखिएको छ। आज मनमा अशान्ति र छटपटी बेलुकाको समयमा रहला, तर नआत्तिनुहोला। दिनको सुरुवातमा भने तपाईहरूका लागि लाभदायक समय रहेको छ। आज तपाईहरूले अलि खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। दिनको सुरुवातमा साझेदारी पेसा व्यवसायमा खटिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने समय रहेको छ। सामाजिक सभा समारोह आदिमा समय खर्च गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले गरेका काममा साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग दिनको सुरुवातमा तपाईहरुलाई मिल्छ, तर दिन ढल्किँदै जाँदा फेरि उनीहरूले तपाईहरुलाई सताउन सक्दछन्। अलिकति तपाईहरुलाई चाहिँ दिगदारीपन उत्पन्न भएको महसुस पनि हुनेछ। तपाईहरुले आफ्नो दैनिक काममा अलि बढी ज्यादा ध्यान केन्द्रित गरेर खट्नुपर्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ आफन्त आदिलाई ज्यादा साथ र सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुलाई हौसला पनि प्राप्ति हुन्छ भन्ने समय रहेको छ। सरकारी तपाईहरु चाहिँ जागिरे हुनुहुन्छ भने तपाईहरुले चाहिँ अलि बढी ज्यादा फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय पनि हो, अथवा तपाईहरुले आफ्नो देशकाल समय परिस्थिति अनुसार काममा खटिराख्नु भएको छ भने पनि तपाईहरुलाई खासै आत्तिनुपर्ने समय होइन दिनको सुरुवातमा। तर बेलुकाको समयमा भने आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्छ। अलि आरोप प्रत्यारोप तपाईहरुलाई पनि बेलुकाको समयमा नलाग्ला भन्न सकिँदैन। आज तपाईहरुले चाहिँ गुलाबी रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न समस्याबाट तपाईहरुलाई चाहिँ केही हदसम्म रक्षा हुन्छ भन्ने खालको समय रहेको छ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद पनि लिनु तपाईहरुका लागि जरुरी देखिएको छ। आज तपाईहरुले आफूले चाहिँ आफ्नो शरीरको ख्याल गर्नुपर्ने समय पनि रहेको छ। विशेष खानपानलाई सुधार गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आत्तिनुपर्ने समय होइन। तपाईहरुले बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले दिनको अन्त्यमा चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू नकिनेको राम्रो हुन्छ। दिनको सुरुवातमा किन्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, पशु चौपा दोपा आदिका क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने खासै खराब समय होइन। तर बेलुकाको समयमा भने चोट पटकको अधिक सम्भावना तपाईहरुका लागि देखिएको छ। आफूले सोच्दै नसोचेका कुनै पनि समस्यामा आफू पर्न सक्ने समय पनि हो। बेलुकाको समयमा घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने अवस्था रहन्छ। प्रेमी प्रेमिकाले पनि भाँडीमा कन्ट्रोल गर्नुहोला। दम्पति बीचमा पनि अलिकति कतै न कतै विवाद उत्पन्न हुन सक्ने समय बेलुकाको समयमा देखिएको छ। विद्यार्थी वर्गलाई दिनको सुरुवात राम्रो छ। शुभ रङ आजको गुलाबी, शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुको पनि 55% नै रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म छैटौं भावमा रहेको चन्द्रमाले त्यसपछि सातौं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरुले आफूले चाहिँ उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने महानुभाव हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अकर्मणीयता र लापरवाहीलाई तपाईहरुले त्याग गर्न सक्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। यसको मतलब तपाईहरुले कुनै पनि काम गर्दा लापरवाही पटक्कै गर्नु हुँदैन। आज तपाईहरुले सम्मान पाउन सक्ने समय पनि रहेको छ। मुद्दा मामिला झैझगडा आदिबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुन्छ। अझ दिन ढल्किँदै जाँदाखेरिको समय तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज ढिलो हुन सक्छ तर पनि तपाईहरुको काम बन्छ भन्ने खालको समय हो। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ आफ्नो देश अनुसार आफ्नो ठाउँ अनुसार भने अथवा प्रशासनिक क्षेत्रमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज आराम तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले चञ्चलतालाई त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अनि कुनै पनि एउटै मात्रै कुरालाई लिएर तपाईहरुले ढिप्पी गर्नु हुँदैन। आज आफू अलि स्वतन्त्र बनेर अगाडि बढ्नुपर्छ। कुनै पनि काममा तपाईहरुले अन्तिममा बिग्रन लागेको कामलाई पनि बनाउन सक्नुहुन्छ अनि तपाईहरुलाई खुसी मिल्छ भन्ने समय पनि रहेको छ। तपाईहरुले आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको हो, तर प्रतिस्पर्धामा आफ्नो जित हुने समय पनि रहेको छ। आज मुद्दा मामिला आदिलाई तपाईहरूले चाहिँ हल गर्न सक्नुहुनेछ। कुनै पनि समस्यामा तपाईहरू परिराख्नु भएको थियो भने आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि योजनाबद्ध तरिकाले अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन, तर आज चिट्ठाबाजी आदिमा धेरै रुपैयाँ पैसा खर्च गर्ने काम नगर्नुहोला। तपाईहरूले कुनै पनि नयाँ चिजवस्तु आदिको चाहिँ खरिद गर्नुभन्दा तपाईहरूले चाहिँ पुरानै जस्तो छ आफ्ना चाहिँ केही न केही सामग्रीहरू, भौतिक चिजवस्तुहरू तिनीहरूको नै प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि आज कुनै पनि नयाँ तपाईहरूले कामको सुरुवात गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनु विशेष राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ कुनै न कुनै आफूले चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। अथवा तपाईहरूले कुनै पनि काम गरिरहँदा गृहिणी वर्ग आदिले लाभ लिन सक्नुहुन्छ अथवा तपाईहरूले खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूबाट पनि तपाईहरूलाई साथ मिल्ने समय रहेको हो। आज तपाईहरूले बोलेको बोली पनि लागू हुने समय रहेको छ। तपाईहरूले विभिन्न चुनौतीलाई पार गर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अनि विशेष तपाईहरू चाहिँ आफूले कुनै न कुनै घरायसी कामधन्दा आदिमा खट्दै गर्दा पारिवारिक केही समस्याहरू थिए भने यसलाई हल गर्न तपाईहरूले कुनै पनि उपाय खोज्नुहुन्छ भने आज तपाईहरूले उपाय पत्ता लगाउन सक्नुहुनेछ। दम्पति बीचमा पनि समस्याहरू हल हुन्छ, प्रेमी प्रेमिकालाई पनि राम्रो छ अनि विद्यार्थी वर्गलाई पनि नराम्रो छैन। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो छ। शुभ रङ आजको हलुका सेतो, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म पाँचौं भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। आज तपाईहरू व्यवहारिक बन्न सक्नुहुनेछ। कर्म सिद्धिको योग पनि रहेको छ। त्यसैले आज तपाईहरूले कुनै न कुनै प्रयास गरिरहनुहुन्छ भने तपाईहरूको प्रयास सार्थक हुन्छ भन्ने समय रहेको छ। परोपकार वा समाज सेवामा खट्दा तपाईहरूको भाग्यले साथ दिने समय रहेको हो। कर्मचारी वर्ग आदिले अलि विवादमा रुमलिनुपर्ने समय भए तापनि नआत्तिनुहोला, तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले सही चाहिँ सोच्नुपर्ने हुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने अथवा स्वदेशमा रहेर वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय चाहिँ होइन। अब हेलचाक नै गर्नुहुन्छ भने चाहिँ भन्न सकिन्न। आज तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूले सामाजिक काममा खटिरहँदाखेरि प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अनि तपाईहरूले आज जे कुरा चिन्तन गर्नुहुन्छ तपाईहरूलाई त्यही कुराबाट राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको उपाय महत्त्वपूर्ण रहन सक्ने समय पनि रहेको हो। ज्ञान प्राप्तिका लागि पनि आजको प्रयास तपाईहरूको निकै राम्रो रहनेछ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ रेस रागलाई कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ अनि मात्र दम्पति बीचको सम्बन्धमा पनि राम्रो हुनेछ।
आज तपाईहरूले मुखमा पकड नभएको दिन भएका कारणले गर्दा अलि बोलीमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। हलुका निलो अथवा हरियो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई काम गर्न धेरै सजिलो हुनेछ। शत्रुहरू पनि कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहेको छ। आज सन्तति आदिका समस्यालाई हल गर्नुपर्ने समय तपाईहरूका लागि हो। उनीहरूको शिक्षा दीक्षालाई लिएर अलि चिन्तित हुनुपर्ने समय चाहिँ रहेको छ, तर पनि तपाईहरूले ज्यादा नआत्तिनुहोला। सन्ततिले तपाईहरूलाई केही हदसम्म साथ पनि दिन्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। गृहिणी वर्ग आदिले पनि आफूले गरेको काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा पनि खासै खराब पर्ने समय चाहिँ होइन। केही समस्याहरू थिए भने पनि यसमा केही राहत महसुस तपाईहरूलाई हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार तपाईहरू आफ्नो काममा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय भए तापनि आज कतै आरोप प्रत्यारोपको सम्भावना तपाईहरूका लागि पनि देखिएको छ। त्यसैले आज आफूले सबैसँग सही व्यवहार गर्ने प्रयत्न गर्नै पर्ने हुन्छ। कृषि क्षेत्रमा खट्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज खेलकुद क्षेत्र तपाईहरूका लागि सकारात्मक देखिएको छ भने प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात त्यति उत्तम होइन, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुनेछ। शुभ रङ आजको हलुका निलो वा हरियो। शुभ अङ्क 1 अङ्क, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा आज फेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले पाँचौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म चतुर्थ भावमा रहेको चन्द्रमाले त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले कुनै न कुनै दैनिक कामकाज आदिमा खटिरहने महानुभावहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू पनि परोपकारी काममा खट्नु पर्ने समय रहेको छ। आज तपाईहरूले कहीँ न कहीँ देश परदेशमा रहने महानुभावहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा ध्यान पुर्याउनु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आज अन्य व्यक्तिहरूबाट महान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले ज्यादा आत्तिन हुँदैन। आजको दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थितिमा दिनको सुरुवातमा तपाईहरू रहन सक्नुहोला। तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। तपाईहरूका खिन्नता बोधहरू हट्दै जानेछ भन्ने खालको समय रहेको छ। आज तपाईहरू पनि धार्मिक अथवा सामाजिक काममा अग्रसर रहिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज बौद्धिक कार्यबाट लाभ लिन सक्नुहुनेछ। दिमाग लगाएर काम गर्नुपर्छ। दिनको सुरुवातमा आफूले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। तपाईहरूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्ने गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आफ्ना गल्ती, कमी, कमजोरीलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। हुनसक्छ दिनको सुरुवातमा सामान्य आफूबाट गल्ती, कमी, कमजोरीहरू होला, तर पनि तपाईहरूले बिस्तार बिस्तार गरेर अरूको सल्लाह र सुझाव अनुसार काम गर्दै जानुभयो भने राम्रो हुनेछ। आज परोपकारी तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ घरायसी कुनै पनि कामधन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्ने समय चाहिँ रहेको हो। आज दिनको सुरुवातमा आलस्यपन आफूमा रहन सक्दछ। गृहिणी वर्ग आदिले पनि कता कता आफूले चाहे जस्तो चाहिँ काममा खटिरहँदाखेरि लाभ नभएको महसुस गर्नुहुनेछ। तपाईहरूले आजको दिनमा घर बाहिरका काममा पनि उत्तिकै खट्नुपर्ने, घरभित्रका काममा पनि आफूले ज्यादा व्यस्त रहनुपर्ने यस्तो स्थिति तपाईहरुका लागि रहन सक्छ। त्यसैले आफ्नो शरीरको ख्याल गर्नुहोला। स्वास्थ्यको आज तपाईहरुले ख्याल गर्नुपर्ने समय रहेको छ। खानपानलाई सुधार गर्नुपर्छ। विद्यार्थी वर्गले दिन ढल्किँदै जाँदा लाभ लिन सक्ने समय रहेको छ। आज रातो वा पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुका विविध समस्याहरू स्वतः हटेर जानेछ। तपाईहरुले आज पनि दिनको सुरुवातमा चोटपटकको सम्भावना भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ। कृषि, पशु, चौपाया, दोपाया आदिबाट भने तपाईहरुलाई राम्रो हुने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा दिनको अन्त्यमा तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। दिनको सुरुवातमा पाचन प्रणालीमा केही समस्या देखा पर्न सक्ने समय रहेको छ। आज सन्तति वा भाइ बहिनी आदिका समस्यालाई हल गर्न तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने समय रहेको छ। अप्रत्याशित आम्दानीको संकेत देखा पर्छ दिनको अन्त्यतिर। दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरुले कुनै पनि नयाँ काम कार्य आदिको थालनी नगरेको राम्रो हुन्छ। पुरानै काममा अघि बढ्नुहोला। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। आजको दिन मध्यम फलदायी तपाईहरुका लागि मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले चाहिँ अलि सचेत रहनुपर्छ। शुभ अङ्क तपाईहरुको 4 अङ्क, शुभ रङ रातो वा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म तृतीय भावमा रहेको चन्द्रमाले त्यसपछि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने तपाईहरुले दिनको सुरुवातमा नै काममा निस्कनु पर्ने समय रहेको छ। आज दिनको पूर्वार्धमा तपाईहरुले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, तर दिनको उत्तरार्ध भने तपाईहरुका लागि त्यति उत्तम रहने छैन। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा दिनको सुरुवातमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हाँके ताकेका काममा केही ढिला सुस्ती भए तापनि नआत्तिनुहोला। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्छ भन्ने खालको समय हो। तर तपाईहरु एक्लै खटेर काम गर्नुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय भने तपाईहरुका लागि होइन। आज तपाईहरुको बेलुकाको समयमा चाहिँ मनमा विरक्तिका भावना सञ्चरण हुने समय रहेको छ। बेलुकाको समयमा चाहिँ तपाईहरुले खाँदाखेरि खानपानमा पनि निकै सचेत रहनुपर्छ है भन्ने समय तपाईहरुका लागि पनि देखिएको छ। आज राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरुले सुन्न सक्ने समय रहेको हो। बिहानको समयमा तपाईहरुले आफूले गर्ने दैनिक काम धन्दा आदिमा अलि जोड तोडका साथमा खट्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज आम्दानीमा पूर्ण कमी आउने समय होइन, तर खर्च वर्चमा उत्तिकै वृद्धि हुन सक्ने समय रहेको छ। वैदेशिक व्यापार, कृषि व्यवसाय, नोकरी गर्ने व्यक्तिहरूका लागि आजको समय सन्तोषजनक रहनेछ। आज परोपकारी काममा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। समाजसेवा गर्दा तपाईहरु प्रशंसित हुन सक्ने समय रहेको छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई तपाईहरुले आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। तपाईले बोलेको कुरा बिहानको समयमा लागू होला, तर बेलुकाको समयमा अलि हुँदैन। तपाईहरुले चाहिँ आज शत्रु पक्षबाट अलिकति घात भएको महसुस गर्नुहुनेछ। हुन त आज आफ्नै चिन्जानका व्यक्तिहरूबाट, आफूले नसोचेका व्यक्तिहरूबाट आफूलाई धोका बेलुकाको समयमा होला। दिनको सुरुवातमा भने तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय दिनको सुरुवातमा हो, तर नियम र अनुशासनलाई उल्लङ्घन नगरी सही तरिकाले अगाडि बढ्नुपर्छ कुनै पनि काममा। आज प्रतिस्पर्धामा आफू उत्रनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। गाढा निलो रङको तपाईहरुले प्रयोग गर्नुभयो भने तपाईहरुका विभिन्न समस्याहरू स्वतः हट्दै जानेछ। आज बेलुकाको समयमा आफूले गाडी हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। आज घरायसी समस्याहरू बेलुकाको समयमा देखा पर्न सक्छ। दिनभरि आफूले काहीँ न काहीँ शान्त महसुस गर्न सक्नुहुन्छ, मन प्रसन्न भएको महसुस गर्न सक्नुहुन्छ। बेलुकाको समयमा भने खानपानमा पनि सुधार गर्नुपर्छ, होइन भने घरमा अलिक कतै न कतै किचलो हुन सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग आदिले पनि आज अरूको जवाफ ज्यादा सुन्नुपर्ने समय रहेको छ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूले आफ्नो देशकाल समय परिस्थिति अनुसार आफ्नो काममा खटिरहनु भएको छ भने बेलुकाको समयमा तपाईहरूलाई पनि ज्यादा थकानको महसुस हुनेछ। आज बेलुकाको समयमा नकारात्मक कुराहरू ज्यादा मनमा तपाईहरूको पनि खेल्न सक्दछ। खेलकुद क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिएको छ। आज तपाईहरूले भलो सबैका लागि सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ रङ आजको गाढा निलो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको पनि आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म द्वितीय भावमा रहेको चन्द्रमाले त्यसपछि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आय आर्जनका दृष्टिले, धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिक ठिकैको मान्न सकिन्छ। आज बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुन सक्ला, तर बेलुकी पख तपाईहरूलाई राम्रो हुन्छ। मनमा हर्ष अनि आनन्द र प्रसन्नताको सञ्चार हुन्छ भन्ने समय रहेको छ। आज प्रेम अनि प्रणय प्रसङ्गका लागि तपाईहरूको समय राम्रो मान्न सकिन्छ। आज दम्पति बीचका समस्यालाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरू बीचमा कुनै न कुनै समस्याहरू छन् भने ती समस्यालाई बुझ्ने प्रयत्न गर्नुहोला। आज निर्णय क्षमताको प्रशंसा हुन सक्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ अनि तपाईहरूलाई राम्रो पनि हुन्छ। आज तपाईहरूले चाहिँ विलासिताका भावनाहरू जागृत भएको महसुस गर्नुहुनेछ। तपाईहरूले कुनै पनि नयाँ चिजवस्तुहरू किन्नका लागि चाहिँ लालाहित बन्न सक्नुहुन्छ, तर शुभ समयको विचार गर्नुहोला, जान्ने बुझ्नेको राय लिनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज कतै लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय भने होइन, तर आज तपाईहरूले दिनको उत्तरार्धतिरको समय रोज्नुपर्ने हुन्छ। तपाईहरूले आज कृषि, वन र माटोसँग सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू यस्तै क्षेत्रमा काम गर्ने कुनै पनि व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज आहार विहार र खानपानको समय तपाईहरूको चाहिँ बदलिन सक्ने समय रहेको छ। आज बोलीमा दिनको सुरुवातमा खासै प्रभाव नरहला, तर पनि आफूले केही हदसम्म सोचेर बोल्नुहुन्छ भने दिनको अन्त्यतिर तपाईहरूको प्रशंसा हुन्छ भन्ने समय रहेको छ। आज घिउ कलरको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई धेरै राम्रो हुँदै जान्छ। अनि आज तपाईहरूले केही हदसम्म शारीरिक थकाइ पनि कमी भएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ आज आफूमा जोस र जागर बढेको महसुस गर्नुहुनेछ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज तपाईहरूले सानातिना फुटकर कामका लागि समय दिनुपर्ने दिन देखिएको छ।
आज तपाईहरूले चाहिँ आर्थिक प्रयोजनका कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ अथवा आय आर्जनका मार्ग बन्द भइरहेका थिए भने त्यसलाई खुलाउनका लागि तपाईहरूको मेहनत रहन्छ भन्ने समय रहेको छ। तर आज रुपैयाँ पैसामा चाहिँ निकै कन्ट्रोल गर्नुहोला। साथीभाइ आदिको उलामालामा लाग्नाले अलिक खर्चको मात्रामा वृद्धि पनि हुन सक्छ भन्ने समय रहेको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ अनि तपाईहरूले चाहिँ नजिकका मित्रहरूलाई पनि साथ दिन सक्नुहुन्छ, आफूले पनि सहयोग पाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भनेको तपाईहरूलाई फाइदा पनि हुन्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने समय हो। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद ग्रहण गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरू काममा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। छात्र छात्राले पनि आत्तिनु हुँदैन, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शुभ रङ आजको घिउ कलरको, शुभ दिशा तपाईहरूको दक्षिण, शुभ अङ्क 2 अङ्क, आजको सहयोगी राशि वृश्चिक, इष्टदेवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यसपछि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आजको दिन तपाईहरूका लागि मध्यम खाले भन्न मिल्दछ। आज मन दोधार नबनाइकन कुनै पनि काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज ज्ञानगुणका क्षेत्रमा तपाईहरूको मन आकर्षित हुने समय रहेको छ। आज तार्किक र बौद्धिक क्षेत्रबाट तपाईहरूले सफलता प्राप्त गर्न अलि हम्मे हम्मे भए तापनि नआत्तिनुहोला। तपाईहरूले दिमाग लगाएर अगाडि बढ्नुहोला। अनि आज तपाईहरूले अरूले आफ्नो लागि के भन्दैछन् त्यो पनि अलि सोचेर आफूले काममा अघि बढ्दा राम्रो हुनेछ। आज कुनै पनि झै झगडा वाद विवाद आदिबाट आफू टाढा रहनुपर्छ भन्ने खालको समय हो। आज छटपटी र असन्तुष्टि तपाईहरूमा पूर्ण रहने समय होइन। केही हदसम्म तपाईहरूमा जोस जागरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको मानसिक क्षमतामा वृद्धि हुने समय रहेको छ। हुन त दिनको सुरुवातमा मानसिक क्षमतामा वृद्धि होला, तर अलि बेलुकाको समयमा भने फेरि भुलक्कड बानीले तपाईहरूलाई सताउँछ भन्ने खालको समय पनि रहेको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा तपाईहरूको राम्रो हुन्छ भन्ने खालको समय हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने सामान्य विवाद सृजना हुन सक्ने समय रहेको छ। एउटा कुनै पनि कुरालाई लिएर बहस तपाईहरूको रहन सक्छ अथवा बहस तपाईहरूको हुन सक्छ भन्ने खालको समय रहेको हो। आज स्वास्थ्य स्थितिमा बेलुकाको समयमा सामान्य असर पनि पुग्न सक्ला, तर दिनको सुरुवातमा भने तपाईहरूका लागि त्यस्तो साह्रै खराब समय भने होइन। मित्र, परिवार र आफन्त आदिबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले जे गरे तापनि आफ्नो पाखुरी र मस्तिष्क ख्याउनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। आज तपाईहरूले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका इप्सित कामना पुरा हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, आफ्नो इप्सित कामना तपाईहरूको पनि पुरा हुन्छ भन्ने खालको समय हो। आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने सोच विचार तपाईहरूमा रहन्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आज धेरै व्यक्तिहरूलाई समेट्न सक्नुहुन्छ, तर तपाईहरूले सकारात्मक सोच राखेर आफू अगाडि बढ्नुपर्छ। अलि तपाईहरूले चाहिँ अरूलाई चाहिँ आफूतर्फ आकर्षित गर्नका लागि केही उपाय पो गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले गरेको मेहनत र प्रयास सार्थक हुने समय पनि रहेको हो। तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। कर्मचारी वर्गलाई राम्रो समय मान्न सकिन्छ। आज भाइ बहिनी, इष्टमित्र आदिबाट तपाईहरुलाई साथ मिल्छ भन्ने खालको समय पनि रहेको छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो हो, तर तपाईहरुले पनि सिन्दुरे रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरुले विशेषतः आफूले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले कुनै पनि चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने मोलतोल गर्न भने नबिर्सनुहोला, तपाईहरुलाई राम्रै हुन्छ आजको समय भन्ने खालको देखिएको छ। आज शुभ रङ सिन्दुरे, शुभ अङ्क 9, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि आज रहेको छ। यानि कि आज बिहानको 10:10 सम्म 12औं भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरुको मन खिन्न रहे तापनि आत्तिनु हुँदैन। दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुमा एक प्रकारको जोस, जागर र उत्साहमा पनि वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज प्रातःकालमा एक्लोपन र निराशा आफूमा बढेको महसुस गर्नुहुनेछ। मन एक तमासको हुनेछ। आज तपाईहरुले कुनै पनि काम गर्दा गोप्य तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। तत्काल योजना कार्यान्वयन गर्न अलिक कठिनाई भए पनि आत्तिनु हुँदैन। आज बौद्धिक क्षमता राम्रो रहन्छ तपाईहरुको, सोचेर काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। दर्शन र चिन्तनप्रति जसरी भए पनि तपाईहरुले समय निकाल्न सके राम्रो हुनेछ। बौद्धिक क्रियाकलापमा तपाईहरुको समय व्यतीत हुने दिन देखिएको छ। कला, साहित्य, सृजनात्मक क्षेत्रमा तपाईहरुको रुचि बढ्छ भन्ने समय रहेको हो। आज तपाईहरुले घरायसी कामधन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर दिनको सुरुवातमा चाहिँ अलिक घर बाहिरका काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ अलिक खर्च वर्चमा पनि कन्ट्रोल गर्नुपर्छ है। दिनको सुरुवातमा चाहिँ साथी भाइ, इष्ट मित्र आदिलाई आफूले अलि बढी ज्यादा सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुलाई चिप्लो घसेर अरूले तपाईहरुबाट फाइदा लिन सक्दछन्, यसमा तपाईहरु निकै सचेत रहनुहोला। आफू गहकिलो बन्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। सट्टाबाजीबाट दिनको सुरुवातमा जोगिनुपर्छ, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शत्रुहरू परास्त हुने समय हजुरहरूका लागि देखिएको हो। आज आफ्नो निर्णयमा गरिएका कामबाट बेफाइदा हुने समय भने होइन, तपाईहरुलाई फाइदा मिल्दछ। परोपकारका क्षेत्रमा आकर्षण बन्ने समय तपाईहरुका लागि देखिएको छ। आज मनोरञ्जनमा खर्च हुन सक्ने समय तपाईहरुका लागि देखिएको हो। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज झै झगडा, वाद विवाद आदिबाट तपाईहरुले पनि बच्ने प्रयत्न गर्नुपर्ने हुन्छ। सामान्य भनावरी भइहाले तापनि आफू सुटुक्क एकातिर निक्लनु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गले अलि बढी ज्यादा अरूलाई सम्झाउनु पर्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि भने दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। दिनको सुरुवातमा सामान्य डर भए तापनि आत्तिन हुँदैन। नियम र अनुशासनलाई उल्लङ्घन नगरिकन आफू आफ्नो काममा अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्र तपाईहरुका लागि राम्रो हो। कृषक वर्गले आफ्नो दिमाग अनुसार, आफ्नो क्षमता अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनि आज दिनको सुरुवातमा चाहिँ अलि चोटपटकबाट आफू बच्नुपर्छ है, सचेत रहनुपर्छ भन्ने समय हो। तपाईहरुको मन एकहोरो बन्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा खटिरहँदा तपाईहरुले चाहिँ नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। नजिकका साथीभाइ इष्टमित्रबाट पनि तपाईहरुलाई पनि राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई पनि राम्रो हुन्छ अनि विभिन्न समस्याहरूबाट तपाईहरु पनि बच्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरु प्रवासी जीवन व्यतीत गरिरहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। खेलकुद क्षेत्र पनि दिन ढल्किँदै जाँदा तपाईहरुका लागि राम्रो देखिएको छ। शुभ रङ आजको सेतो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज बिहानको 10:10 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरुको मन भोग विलासतर्फ केन्द्रित हुन सक्ने समय रहेको छ। परिवारमा रमाइलो जमघट हुन सक्छ। परिवारमा तपाईहरुले चाहिँ कुनै न कुनै दैनिक काममा खटिरहँदाखेरि अलिकति केही हदसम्म चाहिँ आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। सबैका लागि तपाईहरुले भलो चिताएर अगाडि बढ्न पनि सक्नुहुन्छ आजको दिनमा भन्ने समय हो। र गोपनीय ढङ्गले कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरू असफल बन्नुपर्ने समय भने होइन। तर तपाईहरूले म यस्तो काम गर्दैछु भनेर यताउता सुनाउनतिर लाग्नुभयो भने फेरि तपाईहरू अलमलमा पर्न सक्नुहुनेछ र शत्रुले पनि खुट्टा तान्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रेम सम्बन्धमा दिनको सुरुवातमा तपाईहरूको राम्रै होला, तर अलि बेलुकाको समयमा भने प्रेम सम्बन्धमा पनि कता कता खटपट तपाईहरूको रहन सक्दछ। आज घरायसी सुख सुविधाका सामग्रीको जोहो हुने समय तपाईहरूका लागि देखिएको हो। आज केही नयाँ चिजवस्तुहरू तपाईहरूले किन्दै हुनुहुन्छ भने दिनको सुरुवात सही छ, तर दिनको अन्त्य तपाईहरूका लागि पटक्कै राम्रो छैन। सूर्योदयसँगै कुनै पनि काममा निस्कने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। बिहानैको समयमा तपाईहरूले कुनै पनि काम गर्दाखेरि पनि साथीभाइ इष्टमित्र आदिलाई साथमा लिएर गर्नुभयो भने तपाईहरूले भोलि भरेका दिनमा फस्नु पर्दैन। आज परोपकारका क्षेत्रमा खट्दा तपाईहरूको मन आनन्द पनि हुन सक्ने समय रहेको छ, यानि कि आनन्दको अनुभूति तपाईहरूलाई हुन्छ भन्ने समय हो। आज तपाईहरूले चाहिँ केही न केही घरायसी सुख सुविधाका सामग्रीको जोहो गर्न सक्ने समय पनि हो, तर खर्च वर्चमा निकै कन्ट्रोल गर्नुहोला आजको दिनमा, नत्र फेरि आफू ऋणपानमा पर्न सक्ने समय रहेको छ। आज सभा समारोह आदिमा सहभागी बन्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। आज प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले खैरो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा हुन सक्ने विभिन्न समस्याहरू स्वतः हट्दै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले दार्शनिक गतिविधिमा सक्रियता बढाउनु पर्ने समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारमा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। अझ तपाईहरू स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने दिनको अन्त्य पनि तपाईहरूका लागि राम्रो रहनेछ भने प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि पनि आजको समय खासै खराब होइन। तपाईहरू गृहिणी वर्गले धर्म कर्मप्रति ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवातलाई रोज्नुहोला, दिनको सुरुवातको समयलाई रोज्नुहोला। यसको मतलब अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ अनि मन पनि फुरुङ्ग रहला। नत्र आज बेलुकाको समय भने तपाईहरूका लागि त्यति उत्कृष्ट चाहिँ होइन। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि पनि देखिएको छ। ज्यादा प्रतिस्पर्धामा आफू उत्रिरहँदाखेरि पनि कतै न कतै बेलुकाको समयमा नरमाइलो तपाईहरूलाई लाग्न सक्छ। खेलकुद क्षेत्र दिनको सुरुवातमा चाहिँ तपाईहरूको चाहिँ बलियो नै रहन्छ भन्ने खालको समय पनि हो। बेलुकाको समयमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आफ्नो देशका समय परिस्थिति अनुसार अलि विचार गर्नुपर्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले सकारात्मक सोच्नुपर्छ। विद्यार्थी वर्गलाई दिनको सुरुवात राम्रो हो। शुभ रङ खैरो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको पनि 55% नै रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय।